हामीले निकै सकारात्मक रूपमा लिएका छौँ, किनभने माओवादी केन्द्र अब करिब करिब यो रूपमा आउँदैन भन्ने मान्छेहरूको अनुमान थियो, तर मैले पनि र हामीले धेरै पटक भनेका थियौँ पहिलाभन्दा हामी सुदृढ भएका छौँ। तर अब त्यसैको परिणाम चाहिँ अहिले प्रकट भएको छ। अब यो पनि समीक्षा हामी गर्छौँ, तर फेरि पनि धेरै ठाउँमा भोट नहालेको भन्ने कुरा साँचो होइन। आंशिक रूपमा चाहिँ त्यस्तो देखिएको हामी पाउँछौँ। आंशिक रूपमा देखिएका ठाउँमा हामी गम्भीर समीक्षा गरेर आगामी दिनमा अब गठबन्धन गर्दाखेरि इमान्दारितापूर्वक जो पक्षसँग गठबन्धन भएको छ त्यसको इमान्दारिता प्रस्तुत गर्ने गरी हामी छलफल गर्छौँ र समीक्षा गर्छौँ। एकदम प्रभावकारी रूपमा केही चाहिँ विधेयकहरू पनि पक्कै पनि यो बजेट अधिवेशन हुँदाहुँदै पनि केही विधेयकहरू पनि आउने प्रसङ्ग चलेको छ। बजेट नीति कार्यक्रम पनि पास हुन्छ र ढिलै भए पनि प्रमुख प्रतिपक्षले सदनमा आफ्नो चाहिँ विरोध त गर्नुहोला, उहाँहरूले लोकतान्त्रिक प्रक्रिया अनुरूप विरोध सहमति असहमति राख्न पाइन्छ, तर हिजोको शैली फेरेर छलफल बहसको विधिद्वारा आफ्नो कुरा राख्ने जुन तरिका अपनाउनु भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। गठबन्धन सफल भयो, तपाईँ ढुक्क हुनुहोला, गठबन्धन सफल भयो। अब आंशिक रूपमा भएका कमी कमजोरीहरूलाई हामी सच्याउँछौँ, समीक्षा गर्छौँ र गठबन्धनकै कारणले उल्लेख्य रूपमा गठबन्धनको पक्षमा जनमत पनि प्रकट भएको छ। त्यसो भएको हुँदाखेरि गठबन्धन असफल भन्न मिल्दैन। अब अहिलेको स्थिति अनुसार हामी गठबन्धनै गरेर जान्छौँ, किनभनेदेखि अहिले पनि जे विषयमा जे उद्देश्य लिएर हामीले गठबन्धन गरेका थियौँ, संविधान विधि पद्धति प्रणाली खतरामा छ भनेर गरेको हिजोको हाम्रो विश्लेषण अहिले पनि कायम रहेको हुँदाखेरि अब आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म हामी गठबन्धन गर्ने पक्षमा नै छौँ। बिल्कुल त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। उहाँहरूसित पनि हाम्रो गम्भीर छलफल चलेको छ। कहीँ कतै सीमा समस्याहरू रहे होलान्, तर फेरि पनि गठबन्धन भनेको देशमा गम्भीर राजनीतिक सङ्कट पैदा हुने स्थितिलाई रोक्नको निम्ति एउटा विश्वासका आधारमा गरेको यो हाम्रो एउटा विश्वासको प्रकटीकरण पनि हो। त्यसकारणले एकीकृत समाजवादीलाई गठबन्धनमै रहेर सीमा समस्या र कमी छन् भनेदेखि सच्याउनको निम्ति अनुरोध गर्न चाहन्छु।